तिनवटा नेता हेर्नु पर्यो भने प्रचण्ड is Prachanda, we love Prachanda. अब बाँकी पुस्ताहरूको कुरामा त अब भोलिका दिनमा प्रत्यक्ष कार्यकारी लागू हुँदै गर्दाखेरि चाहिँ जो पनि आएर प्रधानमन्त्री बन्यो, राष्ट्रपति बन्यो भने हामीलाई प्रचण्ड नै चाहिन्छ भन्ने छैन फेरि।
प्रचण्डहरूले राम्रो काम गर्दै आइराख्नु भएको छ अनि यहाँ जेन जीको भेला हुँदैछ भन्ने, जेन जीका कुराहरू सुन्न उहाँ चाहनुहुन्छ भन्ने थाहा पाएपछि हामी जेनजीहरू आयौँ। उहाँले अहिलेसम्म त राम्रो काम गर्दै आइराख्नु भएको छ। उहाँका आज आदर्शका कुरा पनि सुनियो र अब आदर्शका काम पनि देखिन्छन् भन्ने आशा छ।
आदर्शका कामहरू हेर्नु पर्यो।
जनताहरूको रगतको बलिदान भएको छ, धेरैजना शहीद हुनुभएको छ। उहाँहरूको बलिदान हामीले सधैँ नै सम्झेर माओवादी पार्टीलाई नै अगाडि बढाइरहेका छौँ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ जस्ता जेनजी पुस्ताहरू आज माओवादीको कार्यक्रममा आउनुभयो, पूर्व माओवादी अहिलेको नेकपाको कार्यक्रममा आउनुभयो र प्रवेश पनि गर्नुभयो। के कारणले प्रवेश गर्नुभयो? हिजै कार्यालयमा आगो लगाउनु भयो, आज आफै आएर प्रवेश गर्दै हुनुहुन्छ, के हो वास्तविकता?
यस्तो छ, प्रवेश भन्ने कुरा होइन। अब सबै हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टी जुन जसले चाहिँ तपाईँको जुन वामपन्थी विचारधारा अगालेको छ त्यसलाई चाहिँ आत्मसात गर्दै देशव्यापी रूपमा अब साँच्चीकै जेनजी पुस्ताहरू चाहिँ एक ठाउँमा आएर हाम्रो पार्टीलाई बलियो बनाउनुपर्छ भनेर एकैबद्ध जनाउन आएको हो। यहाँ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म त्यो प्रवेशको हिसाबले भन्दा पनि यो मेरो चाहिँ शुभचिन्तक म हिसाबले आएको छु। र अहिले हामी यस म प्रचण्ड पथमा हिँड्न रुचाउने मान्छे, म जुन पूर्व माओवादी थियो उसको इतिहासलाई चाहिँ गुणगान गर्दै हिँड्ने मान्छे र अहिले रेड फोर्सको प्रवक्ता छु र देशव्यापी रूपमा हामी अहिले साथीहरूलाई एकीकृत गर्दै अगाडि बढिरहेका छौँ।
तपाईँ प्रचण्डको शुभचिन्तक कि कम्युनिस्ट पार्टीको? जस्तो कि केही समय अगाडि तपाईँ जस्तै जेनजी पुस्ताका युवाहरूले यिनै कार्यालयमा प्रचण्ड भ्रष्टाचारी हो, यसले देश बनाउन सक्दैन भनेर प्रचण्डको घर जलाइयो, पार्टी कार्यालय जलाइयो। र आज तपाईँहरूले थुप्रै युवाहरूलाई, तपाईँ जस्तै जेनजीहरूलाई आज पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। भोलि उहाँहरूले नै विद्रोह गरेर फेरि आगो लगाउने होला नि।
तपाईँको प्रश्नलाई धन्यवाद। यस्तो छ के, अब हिजो मेरो पार्टीका कार्यालय जल्यो, यो घर जल्यो, त्यो घर जल्यो होइन, समग्र देशै जलिरहेको अवस्थामा मेरो पार्टी जल्यो, मेरो नेता जले भनेर त्यसरी चिन्ता व्यक्त गर्नु चाहिँ हुँदैन होइन।
हजुर
हिजोका दिनमा जुन जोस थियो युवाहरूमा जसले जलाए, ठिक छ, त्यस्तो कुरालाई पनि हामीले सम्मानै गर्नुपर्छ। त्यो एउटा भडास थियो, त्यो एउटा चाहिँ उनीहरूको चाहिँ एउटा फ्रस्ट्रेसन थियो होइन। तर जुन हामीले बिगारेको, हामीले चाहिँ विध्वंस पारेका जति पनि तपाईँको चाहिँ संरचनाहरू छ, फेरि देश त उठाउने हामीले नै हो। तर हामी चाहिँ वैचारिक सैद्धान्तिक भएर अगाडि किन बढिरहेका छौँ भने ती युवा पुस्ताहरू वैचारिक नहुँदै गर्दाखेरि, उनीहरूमा राजनीतिक चेत नहुँदै गर्दाखेरि यसरी चाहिँ उनीहरू विध्वंसमा आइरहनु भएको छ।
हजुर।
तर अब हामी त्यसरी होइन, वैचारिक भएर संस्थागत रूपमा, संरचनात्मक रूपमा चाहिँ हामी रेड फोर्सले चाहिँ जेनजी युवा पुस्ताहरूलाई एकीकृत गरेर हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई एक बनाउँदै हामी चाहिँ अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
जस्तो कि युवाहरूले त पत्याएनन्, जनताले त पत्याएनन् नि।
हजुर,
अब माओवादीलाई पत्याएन, माओवादी नै कोल्याप्स भयो, कम्युनिस्ट पार्टीको रङरोगन गरेर टल्काउँदैमा जनताले पत्याउला र अब तपाईँ जस्ता जेनजी पुस्ताले पत्याउला, तपाईँले पत्याउनु भए जस्तै।
यसो छ, तपाईँले अब जनताले पत्याएनन् जुन भनिरहनु भएको छ नि, यो तपाईँको चाहिँ आत्मरति मात्रै हो, तपाईँको भनाइ मात्रै हो, नपत्याएको भन्ने छैन।
आगो लगाए सर तपाईँको पार्टी कार्यालयमा, नेताहरूका घर जले।
आगो त मेरो मात्रै पार्टी कार्यालयमा लाग्या होइन नि त, विभिन्न पार्टी कार्यालयमा लागेको छ, तपाईँको विभिन्न ठुल्ठुला नेता घरमा लागेको छ। मैले यहाँ आएर रोइक्राई गर्नुपर्ने अवस्था छैन होइन। देशै जलिरहेको अवस्थामा त्यो कुरालाई अब आत्ममनन गरेर अब चाहिँ साँच्चीकै पार्टीभित्र एउटा रूपान्तरण चाहिएको छ, सङ्घर्ष चाहिएको छ र जति पनि हामीले संरचनाहरू भत्काएका छौँ, अब यो देश बनाउने त जेनजी पुस्ताले नै हो नि त, भोलि त हामी नै हो त्यसको उत्तराधिकारी भनेर हामी अगाडि बढिरहेका छौँ। त्यो यो पार्टी जल्यो, तपाईँले जलाउनु भयो, अहिले किन आउनु, यो प्रश्न बेतुको प्रश्न हो।
यो बेतुको प्रश्न, प्रचण्डलाई भ्रष्टाचारी भन्ने आरोप लाग्यो नि त।
यस हो त। आरोप त प्रचण्डलाई धेरै आरोप लगाएका छन्, केपी ओलीलाई पनि त्यस्तै खालको आरोप छन्, मलाई पनि सयौँवटा आरोप छन्। हेर्नुहोस्, आरोप पुष्टि गर्ने प्रमाण चाहिन्छ कि जहिले पनि, आरोप मात्रै लगाएर त्यो एलिगेसन लगाएर के हुँदैन।
हजुर। प्रचण्डजी आफैले भन्नुभयो नेताको घरमा 2-4 करोड सामान्य हो, साथीभाइलाई राख्न दिइन्छ भनेर भन्नुभयो नि।
यसो छ, अब उहाँले भनेका कुराहरू, पार्टीको नेतृत्वले भनेका कुराहरू, यदि उहाँ अपराधमा संलग्न हुनुहुन्छ भने पनि उहाँको कुरा एउटा के छ भने, तपाईँको म कानुनको विद्यार्थी होइन, तपाईँको कानुन फौजदारी सिद्धान्तमा के भन्छ भने जसले भोग्छ, जसले गर्छ उसले भोग्नुपर्छ, त्यसको चाहिँ उसको चाहिँ इन्डिभिजुअल लाइबिलिटी हुन्छ क्या।
कहाँबाट आयो सर्वहाराको घरमा करोड करोड? हजुर।
भोलि प्रचण्डजीले सुप्रिमोले गलत गर्नुभयो भने उहाँले भोग्नुपर्छ त। भोलि मैले गलत गरेँ भने मैले भोग्ने हो नि त, मैले गलत गरेर भोलि सुप्रिमोले भोग्ने कुरा होइन नि त यो त, जसले गर्छ उसले भोग्नुपर्छ। तर अब त्यस्ता चाहिँ चिन्तनका कुराहरूलाई छोडेर अब चाहिँ हामी चाहिँ आशावादी हुनुपर्छ र रिफर्मेसनतिर चाहिँ अगाडि बढ्नुपर्छ भनेर आज तपाईँ देख्न सक्नुहुन्छ हजारौँ युवाहरू आज यो पार्टीको आस्था बोकेर आज एक गोलबद्ध भएर चाहिँ आज यहाँ उपस्थित हुनुभएको छ। एउटा नयाँ सन्देश हो, रेड फोर्स यो युगको आवाज हो, तपाईँलाई भन्न चाहन्छु म।
एमाले चाहिँ 3 लिटर पेट्रोल दिन्छ अरे, माओवादीले नेकपाले कति दिन्छ भन्ने प्रश्न गर्छन् अब हामीलाई, तपाईँलाई गर्छन्
ओके, तपाईँको होइन, तपाईँका प्रश्नहरू त अलि हावा हावा प्रश्न नै भयो, तर तपाईँलाई म स्पष्ट जवाफै दिन्छु।
होइन गर्छन्? यो मैले प्रतिनिधि प्रश्न गर्दैछु।
गर्छ नि त, एमाले मासु भात बाँड्ला, भोलि कुनै पार्टीले के बाँड्ला होइन, हो त्यही भएर त बिग्रियो।
कुरा त्यही भएर बिग्रेको छ। अब त्यो मासु भात उसमा बिक्नुभन्दा पनि साँच्चीकै सचेत हुन चाहिँ आवश्यक छ नेपाली जनताहरू चाहिँ। र राजनीतिक रूपमा सचेत नभइकन कुनै पनि पार्टी आएर कुनै पनि एक व्यक्ति आएर चाहिँ देश बन्छ जस्तो मलाई लाग्दैन।
अब नेकपा नै किन रोज्ने त जनताले? तपाईँले तपाईँ जस्ता जेनजीहरू आज तपाईँले नै भन्नुभयो 1000 बढी जेनजीहरूले नेकपासँग हातेमालो गरे, अब किन हातेमालो गर्ने जनताले?
यस्तो छ के,
तपाईँले स्पष्ट बनाउनुहोस्।
अब तपाईँले सापेक्षिक रूपमा हेर्नुहुन्छ भने अब अहिले तिनवटा जुन ठुला शक्ति छन्, तपाईँको पूर्व माओवादी, त्यसपछि तपाईँको चाहिँ एमाले, काङ्ग्रेस होइन। सापेक्षिक रूपमा हेर्ने हो भने त अहिलेको युवा पुस्ताले त साँच्चीकै केपी ओली शेरबहादुरभन्दा त प्रचण्ड बेस्ट छन् भन्ने कुरा त थुप्रै आयामहरू छन् नि, थुप्रै हामीसँग प्रमाणहरू छन्, पुष्टि पनि हामीसँग गर्ने आधार छन्। त्यसकारण को बेस्ट भन्दा अहिलेको समय सापेक्ष तिनवटा नेता हेर्नु पऱ्यो भने Prachanda is Prachanda, will love Prachanda. अब बाँकी पुस्ताहरूको कुरामा त अब भोलिका दिनमा प्रत्यक्ष कार्यकारी लागू हुँदै गर्दाखेरि चाहिँ जो पनि आएर प्रधानमन्त्री बन्यो, राष्ट्रपति बन्यो भने हामीलाई प्रचण्ड नै चाहिन्छ भन्ने छैन। फेरि।
बहिनीहरू स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरहरू पनि जेनजी नै हो होइन?
हजुर
हजुर, हामीहरू पनि
आज के नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो होइन?
हजुर,
हजुर, हामी सपोर्ट गर्न आएको। हजुर हजुर,
सपोर्ट गर्न आउनुभयो। किन प्रवेश गर्नुभयो? अहिले तपाईँहरू त अब होइन जेनजी, अहिले त तपाईँहरूकै सरकार छ, तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा किन प्रवेश गर्नुभयो?
हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ प्रचण्डहरूले राम्रो काम गर्दै आइराख्नु भएको छ।
उहाँ
अनि यहाँ जेनजीको भेला हुँदैछ भन्ने, जेनजीका कुराहरू सुन्न उहाँ चाहनुहुन्छ भन्ने थाहा पाएपछि हामी जेनजीहरू आयौँ। उहाँले अहिलेसम्म त राम्रो काम गर्दै आइराख्नु भएको छ। उहाँका आज आदर्शका कुरा पनि सुनियो र अब आदर्शका काम पनि देखिन्छन् भन्ने आशा छ हामीलाई।
आदर्शका कामहरू हेर्नु पर्यो। हजुर
जे होस् जेनजीको र प्रचण्डको मुद्दा अर्थात् नेपाली कम्युनिस्ट पार्टीको मुद्दा चाहिँ मिल्यो होइन?
हजुर,
हजुर हजुर
तपाईँहरूले मिल्यो।
मिल्यो मिल्यो।
हजुर।
उहाँले जेनजीको आवाज सुनिराख्नु भएको छ, जेनजीको लागि राम्रो हुने काम गर्नुहुन्छ भन्ने आशा पनि छ।
तपाईँहरूको मुद्दा के के हुन् बताइदिनुहोस् त आज नेपालीहरूलाई।
भ्रष्टाचार नहोस्, अब जति भइरहेछ भ्रष्टाचारले गर्दा देशको विकास हुन सकिरहेको छैन। अब भ्रष्टाचार नहोस् र विदेश पलायन हुने पनि क्रम धेरै बढिरहेको छ। युवाहरूले आफ्नै देशमा रोजगार पाउन् भन्ने चाहन्छौँ हामी जेनजी।
हो हजुर, हजुर के भन्नुहुन्छ त?
अब म पनि भन्न चाहन्छु, अब आदर्शका कुराहरू राम्रो कुराहरू गर्नुभयो होइन, अब त्यही स्वरूप त्यही अनुसारको कामहरू पनि आशा छ देख्ने उहाँहरूको।
अब तपाईँहरूलाई विशेष गरी जेनजीहरूलाई हा हु भनेर अहिले केपी शर्मा ओलीज्यूले पूर्व प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ होइन, उहाँलाई के छ तपाईँहरूको सन्देश?
हजुर, अब सबै अब
देखिसक्नु नै भएको छ जेनजीको अब पावर। अब सानो जेनजी, सानो युवाहरू भनेर हेप्न सकिँदैन भन्ने बुझि नै सक्नु भएको छ।
हजुर,
अब हाम्रो सबै कामहरू देखेर हामीलाई हाम्रो के गर्न सक्छौँ भन्ने बुझिसक्नु भएको छ र अब यस्तो गर्नु हुँदैन, राम्रो काम गर्नुहुन्छ भन्ने उहाँदेखि पनि आशा छ, राम्रो काम गर्नु।
अब यसबाट धेरै कुराहरू सिक्नु पर्यो उहाँहरूले पनि। अनि अब यो कुरालाई फेरि जुन यो आन्दोलन भयो अहिले देशको जुन अवस्था छ यसलाई फेरि नदोहोऱ्याउनका लागि अब सरकारले पनि यसबाट केही लेसन सिक्नु पर्यो यसबाट चाहिँ भन्न चाहन्छु।
अब त्यसो भए अब सम्पूर्ण जेनजीहरू मिलेर योचोटि नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउन लाग्नुहुने भयो होइन?
हजुर,
तपाईँहरूको भोट पनि
अब हामी सपोर्ट हजुर
नेपाल कम्युनिस्टलाई
कसलाई हुन्छ?
कम्युनिस्ट
छ र जसले राम्रो गर्नुहुन्छ उहाँहरूलाई नै छ, तारामा नै छ हाम्रो भोट।
अझै हेरौँ।
ए तारामा हुन्छ,
हजुर
हजुर
प्रचण्डज्यूलाई सघाउनुहुन्छ त्यसो भए।
हजुर, एकदमै राम्रो लाग्छ उहाँ।
हजुर, सपोर्ट छ धेरै नै। हजुर।
त्यसो भए नि
धन्यवाद।
माओवादीको जेनजी भन्न मिल्यो हजुरलाई?
हजुर मिल्यो।
मिल्यो नि है।
हजुर।
जस्तो कि जेनजीहरूले पछिल्लो समय माओवादीलाई मन पराएनन्, कम्युनिस्ट पार्टीलाई मन पराएनन्, तर तपाईँहरू चाहिँ कम्युनिस्ट जेनजी भन्नमा आफै खुसी हुनुहुन्छ, किन हो यस्तो?
किनभने हाम्रो माओवादी पार्टी भनेको सर्वहारा वर्गको पार्टी हो। ऊ बेला महिलाको लागि, दलित वर्गको लागि, हामी जनताको लागि भनेर माओवादीले धेरै योगदान पुऱ्याएको छ। यो आम जनताहरू त्यो बेलामा जनयुद्ध गएर धेरैजना शहीद हुनुभएको छ। अनि उहाँहरूको योगदान बलिदानले गर्दा नै अब हामीलाई यो माओवादी पार्टी भनेपछि प्रिय लाग्छ।
खुसी लाग्छ त्यसो भए तपाईँहरूलाई माओवादी?
हजुर, खुसी लाग्छ।
अहिले पछिल्लो समय त माओवादी भन्दा, काङ्ग्रेस भन्दा, एमाले भन्दा मान्छेहरूले गाली गर्ने, गाली सम्झिने अवस्था आयो नि।
हजुर।
यो अवस्थाको दोष कसलाई दिने? अब हजुरहरूको पनि पार्टी अध्यक्ष प्रचण्ड पनि भ्रष्टाचारका विभिन्न केसहरूमा मुछिएको छ भन्ने आरोप लाग्छ, के भन्नुहुन्छ त्यो बारेमा? अब
कुनै अब पुरानो दलहरूको चाहिँ गल्ती पनि छ, गल्ती छैन भन्दिनँ। धेरै कुराहरूमा चाहिँ कमजोरी भएकै हो, तर यस कारणले गर्दाखेरि चाहिँ पुरै पार्टीलाई नै गाली गर्नुपर्ने।
तपाईँहरूलाई चाहिँ रिस उठ्छ कि उठ्दैन? कमरेड प्रचण्डले चाहिँ गल्ती गर्नुभयो, उहाँ पनि भ्रष्टाचारमा मुछिनुभयो भन्दै गर्दा
हामी त त्यो भन्दाखेरि हामीहरू रिस मात्र नभएर हामी आलोचना पनि गर्छौँ, पार्टीमा प्रश्न गर्छौँ, तर त्यो कुनै व्यक्तिगत हिसाबले व्यक्तिगत स्वार्थले बिगारेको कारणले चाहिँ हामी पार्टीलाई नै चाहिँ गाली गर्दैनौँ। किनकि यो पार्टीमा धेरै हाम्रो सर्वहाराका जनताहरूको रगतको बलिदान भएको छ, धेरैजना शहीद हुनुभएको छ। उहाँहरूको बलिदान हामीले सधैँ नै सम्झेर माओवादी पार्टीलाई नै अगाडि बढाइरहेका छौँ।
भनेपछि खुसी लाग्छ हजुरहरूलाई।
हजुर, खुसी लाग्छ।
जस्तो कि तपाईँहरू जस्ता जेनजीहरूलाई चाहिँ पछिल्लो समय नेकपा एमाले चाहिँ विभिन्न किसिमका यो चाहिँ हा हा who who गर्नेहरू, त्यहाँबाट आतङ्ककारीहरू भन्छन् नि तपाईँका साथीहरूलाई, जेनजीहरू विशेष गरी आन्दोलनरत पक्षहरूलाई के भन्नुहुन्छ यो बारे चाहिँ?
अब ऊ बेला पनि अब योचोटि पनि जेनजीहरूले आफ्नै हामी नेपाली जनताहरूकै लागि भनेर आवाज उठायो, त्यसमा ज्यान गुमाउँदै गर्दा उनीहरू शहीद भए। अब उनीहरूलाई पनि हामीले आतङ्ककारी त भन्न मिल्दैन नि त। त्यस्तै त्यो टाइममा पनि त्यही कुराको खाँचो थियो, महिलाको आवाज दबेको थियो, दलितले बोल्न पाउने ठाउँ थिएन। त्यो टाइममा जनयुद्धमा लड्दै गर्दाखेरि उहाँहरू शहीद हुनुभयो, अब देश जनताकै लागि भनेर होमिनु भयो जनयुद्धमा। त्यसलाई आतङ्ककारी भन्न मिल्छ जस्तो चाहिँ लाग्दैन मलाई।
भनेपछि केपी ओलीले गलत गर्दैछन् होइन अहिले जेनजीसँग नि खोजेर?
हजुर, जेनजीलाई बेला बेला च्यालेन्ज दिइराख्नु भएको छ, सबले देखिरहेको छौँ। अब जेनजीको मागलाई सम्बोधन नगरेर उहाँले यत्तिकै च्यालेन्ज दिएको जस्तो गरिराख्नु भएको छ।
केपी ओली गलत बाटोमा छन् भन्ने लाग्छ कि लाग्दैन हजुरहरूलाई?
अब कति कुरामा चाहिँ छन् जस्तो पनि लाग्छ।
हजुर।
हजुर,
जस्तो कि अब पछिल्लो समय विभिन्न किसिमका एमालेभित्र नयाँ नयाँ फोर्स बनिराखेको छ, कम्युनिस्ट पार्टीहरूमा नयाँ नयाँ फोर्सहरू बनिराखेको छ। यसले चाहिँ अब कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट पार्टी एमाले, अब पूर्व माओवादी भनौँ अथवा अहिलेको नेकपा चाहिँ अब आत्मरक्षामा लाग्नुपर्ने अवस्था आएको हो भन्ने प्रश्न पनि उठेको छ कि?
आत्मरक्षा भन्दा पनि अब यो सबै कम्युनिस्टहरू एक हुनुपर्ने नै थियो। कम्युनिस्ट धारा विचार एउटै भइसक्दाखेरि सबैजना एक भएरै देशको लागि लागेको राम्रो हो। यो पछि हुनुपर्ने कुरा नै थियो, तर यो माहौलमा यति चाँडै भयो, त्यसको लागि धन्यवाद। अब हजुर,
त्यही भन्नुहुन्छ। अन्तमा केही छ सन्देश यो जेनजीहरूलाई?
अब अन्तमा चाहिँ हजुरहरू राम्रोसँग लाग्नु भएको छ, लाग्नुहोस्, आफ्नो मागहरू सम्बोधन गर्नुहोस्। हामी साथ सपोर्टमा छौँ, किनकि म पनि जेनजी नै हो एउटा। हामीले अब जसरी लागेका छौँ देशको लागि परिरहेका छौँ, यो एकदम राम्रो छ। अब हाम्रो देशमा पनि यङ मान्छे आउनुपर्छ, त्यही छ।
समयको लागि धन्यवाद यहाँलाई।
हस्।